पानीमा नखेल न। आमा सुस्त के गरेको होला नि? अनि धुनी भन्दैमा जहाँ पनि फोरा टेकेर हुन्छ। फेरि फेरि यिनीहरूलाई आज पार्टी छ, असार 15 को पार्टी।
मलाई
ह्याप्पी असार 15।
पनि पार्टी छ।
छोरीको यहाँ छुट्टै पार्टी छ फेरि यहाँ उसको चाहिँ यो है। चिकन पाक्दैछ हाम्रो। म चाहिँ दही चिउराको तयारी गर्दैछु। बच्चा भिजाउँदै लिएर हिँड्नु बाहा छाता नहोला यो होला। कहाँ गएको? कति फास्ट रोपिसकेको थियो छोरी चाहिँ भुतुक्कै भयो अरे। हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। सन्चै हुनुहुन्छ हजुरहरू? म पनि यहाँ सन्चै आरामै छु। आयो हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेकी छु। न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेकी छु म फेरि पनि। अनि I hope हजुरहरूले मेरो भिडियोलाई माया गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने आशा पनि राखेकी छु। र आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ असार 15, आज चाहिँ दही चिउरा खाने दिन, ह्याप्पी प्याडी डे, धान दिवसको सबैजनालाई शुभकामना मेरो तर्फबाट है त। अनि त्यसपछि आज चाहिँ म मेरो भाइको कोठाबाट भ्लग स्टार्ट गर्दैछु। यहाँ चाहिँ हाम्रो फ्यामिली फोटोहरू छ प्राय। मम्मी र आमा चाहिँ हुनुहुन्न, मम्मी र आमा चाहिँ हुनुहुन्न। सो अनि त्यसपछि मेरो यहाँ घाँटी चाहिँ यति दुखिरहेछ, यति दुखिरहेछ, त्यो साउन्डै कस्तो च्यात्या धोक्रोको जस्तो आइरहेछ क्या, त्यस्तो भइरहेछ। अनि हजुर मलाई छोरीले बाहिरबाट कराइसक्यो, म यता छु बेबी।
मामाको कोठामा।
आएँ आएँ वेट। अनि त्यसपछि हेलो बेबी, ह्याप्पी असार 15। खै त Happy paddy day भने खै त।
Thank you. Happy Paddy Day.
आज धान रोप्ने हो स्कुलमा गएर।
मैले आन्टीले लगाइदिन्छु भने त्यही भएर मैले चिला
यो पुरानो चाहिँ लाभ भयो हुन्थ्यो नि छोरी, आज सबै हिलो हुन्छ।
फेरि फुकालेर।
पुरानो पुरानो चाहिँ लाउने, वेट मामु निकालिदिन्छु। अनि अब म चाहिँ छोरीलाई गर्न जान्छु, रेडी गर्न। ए हेलो, मेरो कोठाको हालत। आमा यहाँ फेरि के भयो आमा?
गाइजहरू,
के भयो?
मैले उताको बोटा सबै फालिदिएँ।
यहाँ फेरि एकजना मेकअप गर्दैछिन्।
आज असार 15 मनाउन।
ल ह्याप्पी असार 15 एभ्रिवान।
Same to you. Happy Asar 15 all guys. T shirt त यही होला नि।
होइन अर्को
ए टी सर्ट नि यो नयाँ हो।
मेरो छोरीको चाहिँ यहाँ आज अनि धान रोप्ने होला, अनि सबै फेरि गर्ने होला नि त नि। यो हो कि त्यो हो नयाँ? हाम्रो घरमा चाहिँ यहाँ नयाँ भान्से भर्ती भएको छन् आज।
जाने
ल भनिस् के भन्नु हो भन्छ।
भन्दै छोरी भन्दै।
अनि हाम्रो घरमा चाहिँ खाना राइस कुकरमा बत्ती गएर अघि होइन छोरो न। मेरो छोरीको फेरि स्पेसल खाना सेट यहाँ, यो नभइकन नखाने होइन। छोरो
तिमी करेला खाने कि नखाने?
खाऊ न खाऊ।
यति खाइ काँक्री भनेको काँक्री
दाल तरकारी, आज असार 15 स्पेसल खानु पर्यो।
अचार
अचार हिजोको यो चाहिँ
करेला पनि छ नि यहीँ।
करेलाको तरकारी पनि छ। म चाहिँ यहाँ घाँटी दुखेर बिरामी आज बिहानै उठेर बनाउनु भएको कान्छीले। यहाँ दुईजनाको खवाई, मरद छ त भन्थ्यो। घाँटी दुखेर।
म मुखमा आलु माम खाने।
मिठो छ, मिठो छ म्याम। र त्यो सबै फिनिस गर्ने है। एकजना स्कुल एकजना अफिस, हामी बेरोजगार आनन्दै। अनि स्याटर आइरहन्छ बेला बेलामा मलाई बिचरा, म स्याटर आउँछ। अनि अब हामी चाहिँ अहिले एकछिन खान्छौँ खाना। हामी तिनजना छौँ। यहाँ एकजना सुत्या सुत्या के भयो त नि, अनुहार मात्र देखाइदिन्छु म। अनि हाम्रो यहाँ चाहिँ भन्दैछ नयाँ नयाँ घर खोलिँदैछ, नयाँ नयाँ गेट बन्दैछ।
हामी बाई गर, बाई गर।
बाई बाई। आज धान रोपेर आऊ है, धान रोप्छौ नि? ल गयो। उनीहरू हिँडे, एकजना अफिस एकजना स्कुल। अब हाम्रो काम यहाँ बस्ने खाने। हेलो हेलो, म चाहिँ छोरी लिन जान लागेको। अब पानी आएर काठमाडौँमा हेर्नु न यहाँ पानी साथीहरू, घरबाट बाहिर निस्किन मन नलाग्ने भइरहेछ। हाम्रो आइसक्यो सम्राट, हेर भिज्दै आएछ त। ए म त बाहिर जान्ला पानी। अनि म चाहिँ ढिला भइसकेको छु, सबै बच्चाहरू लिएर आइसकेछन्। छोरी के गरेर होला, आफू फेरि यहाँ सन्चो नभएर दिउँसभरि सुत्या सुत्या घाँटी दुखेर। म छोरीलाई ल्याउँछु। मान्छे कति भइसकेछन्, लिन आइसकेछन्, आफू मात्र ढिला। मेरो छोरी चाहिँ यहाँ।
मैले धान रोपेँ।
तिमीले धान रोपेनौ? किन त?
सामी कता हुनुहुन्छ?
किन धान नरोपे बेबी?
सामी कता हुनुहुन्छ?
सानी घरमा हुनु, उसलाई चाहिँ सानीकै टेन्सन छ नि। सानी चाहियो?
सामीले किन आउनुहुन्छ?
सानी बिरामी भइरहेछ, मामु पनि बिरामी भएर सुतेको।
यति
अनि कस्तो गाह्रो, आमा पनि बिरामी।
अनि मामुले आमालाई किन छिटो दिन आएको भनेर सोधेर त्यतै बसिरहेको।
ए मामु किन छिटो लिन आइसेन भन्ठाने र? ए पानी आएर हेर न कस्तो भइरहेछ। यता हेरिस न, टिकी पनि लाएर त आज।
मामुले होइन, धान चाहिँ रोपे होइन, टिकी चाहिँ म्यामले काठमाडौँ म्यामले र अञ्जन म्यामले मात्रै रोपेछ।
धान कसले रोप्दै? म्यामले रोपिदिनु भयो?
कति फास्ट रोपिसकेको भुतुक्कै भयो।
अन्जना म्याम हो? तिमी चाहिँ भुतुक्कै भए? फेरि भन त एकपल्ट, कति फास्ट रोपिछ ल भन न।
कति फास्ट, कति फास्ट धान रोप, कति फास्ट धान रोपेको, म त भुतुक्कै भयो।
यताबाट आउन, कस्तो पानीमा गएको। कति फास्ट रोपिसकेको थियो र छोरी चाहिँ भुतुक्कै भयो अरे। यसलाई गफ कसले सिकाउनु?
यस
ल हिँडिस। दही चिउरा खायो आज?
फर्स्टमा चाहिँ दिएन, लास्टमा चाहिँ दियो।
लास्ट फर्स्टमा के खाएको?
फर्स्टमा माम माम भात, अनि सेकेन्डमा चाहिँ बैठुरा।
ए फर्स्टमा माम, ए सेकेन्डमा दही चिउरा खा भइहाल्यो नि त नि। हामीले त पानीमा नखेल न आमा, सुस्त के गरेको होला नि।
धुनी भनेपछि होइन त अनि अनि धोयो यस्तो गरेर धोयो त।
अनि धुनी भन्दैमा जहाँ पनि फोरा टेकेर हुन्छ। फेरि फेरि ए त्यो फोहोर पानीमा टेकेपछि धोयो। म त गएँ। अनि हामीले चाहिँ असार 15 नि मनाउनु पाएन, दही पनि किने खाइन। अब जाने एकछिनमा, घाँटी दुखेर यस्तो भइरहेको, दही चिउरा नि खाने कि नखाने भइरहेछ। हेरौँ, let's see के हुन्छ। घाँटी दुखेर गाह्रो बनायो, आमा पनि बिरामी, सबै बिरामी।
म पनि बिरामी
यहाँ छोरी पनि बिरामी रे। के बिरामी तिमी चाहिँ? माने बिरामी,
होइन, म्याउ बिरामी,
म्याउ बिरामी?
म्याउ बिरामी।
गाह्रो बनायो गाह्रो। अहिले सामान किन्न जानु पर्दा अब दहीहरू यताउता के के चाहिन्छ किन्न गएर हामी चाहिँ खानै बाँकी छ है साथीहरू, हेर्दै गर्नु होला।
आमाको भ्लगमा
यहाँ आइपुगे सानी होइ रे, थाहा छ? सानी कहाँ छ? सानी लिन आउने भने होइन मान्छे।
पानी पर्यो नि छोरो।
छाता लिएर आउनु
ल आऊ सानी आऊ, सानी आऊ।
ल जाऊ हाकीगञ्जमा सानीसँग
के पढेर आयो आज मेरो छोरोले?
ए
परेन।
किन नपढेको त? के गरेर आयो त?
ह्याप्पी होली खेलेर
होली होइन आज ह्याप्पी साउने सङ्क्रान्ति।
अँ या होली पो खेलेछ। अँ एउटा फेरि साउने छ।
असारको 15 त चिउरा खाएर आयो।
दही चिउरा खायो अरे
के खायो बेबी?
दुईवटा।
अनि अरू? म्याम माम कहाँ दिन्छ हौ आज?
दिन्छ बिहान मामा खाला।
कुच्चो लुगा भिज्यो, अब हात खुट्टा धुनु पर्यो अनि कपडा चेन्ज गर्नु पर्यो।
ल नाना सबै भिजे खारे, नाना सबै भिजे खा भन्नुभयो। ल यो लाउने यो लाउने,
अब सानो खोलिदिन्छु ल। यता आइस,
अब नाना चेन्ज गर्नु पर्यो। हामी चाहिँ सबैजना बिरामी, हाम्रो आमा अघि नैदेखि सुत्या सुतै परिरहन् बिरामी भएर।
यता आऊ।
टाउको दुख्नु बेसी भएको छैन आमा?
के गरेको छोरो?
अलिक कम भएको? यहाँ कान्छी बिरामी यतातिर,
मेरो हालत,
म फेरि सुतेको, सुत्न पाएन, घाँटी खस
मेरो बिजोग हुने हो।
घाँटी खस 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 गरेर अलिअलि भएन आज मलाई सुत्नलाई पनि गाह्रो भएर घाँटीको स्वरै कस्तो भइरह होइन माया हो भनिदेऊ न।
होइन।
यहाँ मेरो
गाइसहरू हामी चाहिँ अब दही चिउरा असार 15 मनाउनलाई हिँडेको, दही त पाउला।
दही चिउरा लिन जान लाग्यो, झरी परिरह, दही पनि पाउँछ कि पाउँदैन थाहा छैन।
अनि हामी चाहिँ तरकारी पनि दही पनि लिएर आउनु पऱ्यो। चिउरा चाहिँ मैले अस्ति लिएर आएको, त्यो प्याकेटै फोरे खाइन। अब हामी पसल हिँड्यौँ, हाम्रो चाहिँ बल्ल जब खाने बेला भयो अनि त्यतिखेर हिँड्छौँ।
यहाँ मेरो हालत यस्तो खराब भइरहेछ।
केही भएको छैन, एकदम राम्रो छ, राम्रै राम्रै छ। हामी तलतिर जान्छौँ है गाइस।
पानी परिरह बिहानदेखि बर्खामा झरी के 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 भन्ने गीत पनि होइन।
पानीले गर्दाखेरि के गीत हो है त्यस्तो हामीलाई थाहा छैन। पानीले गर्दाखेरि हामी चाहिँ हिँडिरहेछौँ है गाइस।
असारे महिनामा पानी परिरहन्छ।
तलको जाऊँ अनि त्यसपछि यहाँ चाहिँ पानी परेर यस्तो भइरहेको काठमाडौँ, छाता ओढेर हिँडिरहेछौँ। बच्चा भिजाउँदै लिएर हिँड्नु भएको, छाता नभए होला के होला।
मान्छेहरूलाई सोभ गरेर गयो भने झन्
म चाहिँ मासु लिन आएको। काठमाडौँको मौसम जति गर्दा पनि नरोकिनु भयो। हामीले चाहिँ सामान ल्याइसक्यौँ, दही दुध चक्लेट।
दही लिएर आयौँ हामी, दुध, चक्लेट।
यहाँ मैले चाहिँ चिकन बोकेको छु, यहाँ छ। अनि अब
अब खाजा र खाना एकैचोटि आउनुभयो।
त्यही हुन्छ जस्तो हाम्रो चाहिँ। अब 3 बजिसक्यो, 3:30 भइसक्यो खाजा खाने टाइममा। अब खाना खाने टाइममा चाहिँ खाजा हुन्छ जस्तो छ, भरे खाना पकाउनु पर्दैन जस्तो छ मेन चाहिँ। अनि हामी चाहिँ स्कुटर घरमै छोडेर हिँड्दै हिँड्दै गएको, किनभने पानी आइरहेको थियो, स्कुटर सबै भिजेर अलिअलि भएन। मेरो फेरि त्यो सिटमा कुन चाहिँले दुईवटा प्वाल बनाइदिएछु है, पानी छिर्ने भएको भने स्कुटरमा।
केमा
अनि पानीले भिजेर यहाँ आपत परेको छ हाम्रो घरको।
प्लास्टिकले छोप्नु पर्ने थियो नि।
प्लास्टिक छोड्नु पनि अघि पानी आएकै पत्तै भएन भने पानी भरेर आयो होला, सुतिरहेको थियो गाह्रो भएर, त्यही भएर
अब हामी बनाएर देखाउँछौँ।
बनाएर देखाउँछौँ। अनि मेरो स्कुटरको चाहिँ हालत यहाँ यस्तो भएको छ त, यहाँनिर एउटा प्वाल बनाइदिएछ, अनि यहाँनिर एउटा प्वाल बनाइदिएछ कि सानो सानो छ तर पानी छिर्दो रहेछ कि पिची चाहिँ आउँछ, पिची चाहिँ आउँछ क्या, अघि छोप्नु पर्ने छ।
ठुलै आमा
अनि हाम्रो घरमा चाहिँ नयाँ नयाँ गेट हालिँदैछ यहाँ, यतिको प्रगति भएको। यहाँ टाइल हालिदिएको छ नयाँ। यहाँ फेरि यस्तो गरेर राखेको छ, न मान्छे हिँड्न मिल्छ। ल अहिले बन्द गरेर उहाँ हामी चाहिँ आइपुग्यौँ।
अहिले खानु।
होइन खोलेर त्यहीँ राख्थ्यौँ न त्यसरी नै पानी तैरिँदै रहेछ। अनि मेरो छोरी के गरिरहेको छ? छोरी, ओ हेलो छोरी, what are you doing baby, what are you doing?
Baby
हामीले के सरप्राइज ल्याइदिएछौँ हामी चाहिँ कति भन्नु पऱ्यो किचनमा। अब हामी चाहिँ यो बनाउने बेलामा देखाउँछौँ, खाने बेलामा पनि देखाउँछौँ। अहिले चाहिँ अब सामान रेडी गर्न पऱ्यो नि त नि, सबै सामान रेडी गर्न पऱ्यो। कहाँ कहाँ के के छ अहिलेलाई बाई बाई, एकछिनमा देखौँला।
तिमी आज भोलि कस्तो लुन्चे हो
छोरीलाई सरप्राइज
लुन्चे भएको आज भोलि तिमी।
के गर्छु? आँखा चिम्म गर, क्लोज your eyes. खै त भेटिस यो मुसाले सबै भेटिसक्यो। ऊ सानलाई पनि त हो है।
एउटा मात्रै खानु।
भयो ह्याप्पी?
Are you happy?
Happy नभए पनि अब छैन कि। ओहो फ्रिजमा राख्नु पर्यो भने।
फेरि 15 रुपियाँको चक्लेट हो, 15 रुपियाँको चक्लेट हो बेबी।
अब बनाउन सुरु गर्छौँ हामी चाहिँ। यहाँ एउटा खाने मान्छे चाहिँ मस्तै चिकन पाक्दैछ हाम्रो। म चाहिँ दही चिउराको तयारी गर्दैछु। मेन चाहिँ दही चिउरा भन्छ, खाना चाहिँ सबै थरी खान्छौँ, के हो पनि यो। यहाँ लसुन अदुवाको पेस्ट पिसेर अनि यहाँ काटेर रेडी। यहाँ चिकन पाक्दैछ। यो पानी फेरि च्यार्र भन्नुहुन्छ भन्दै। अनि अब चाहिँ पाक्दै गर्छ। यो फटाइ हो नि। ड्याडीलाई भोइस मेसेज के पठाएको छिटो भन्नु,
तिमीलाई बाबासँग बोल्न मन लागेको थिएन? वाइ?
के पठाएको भोइस मेसेज ड्याडीलाई?
हजुर भन्दैछु
हजुर भन्नु, मलाई के थाहा छ नि तिमीले बोलेको?
सानीले सुनि सक्नु।
I don't know.
कस्तो फटाइ छोरी जन्मिएछ है मेरो त, छ्या। ड्याडीको फोन आएको थियो अनि ड्याडीसँग बोल छोरी भनेर फोन लगाएर त फोन काटेर ड्याडी मलाई बोल्न मन छैन त्यही भएर मैले फोन काटिदिएको, नत्र म बोल्थेँ है भनेर भोइस मेसेज पठाएको थिएँ। मेरो छोरी यस्तो छ, के गर्नु। ड्याडीले चाहिँ केही सोच्नु होला, बिचरा मेरो छोरी पनि बोल्न मान्दैन मसँग भन्ठान्नुभयो होला। म चाहिँ यहाँ पकाउँदैछु साथीहरू। सन्चो छैन, सन्चो नभए पनि खानै पर्दो रहेछ। घाँटी दुखेर यहाँनिर अलिअलि बाख्राको घाँटी खस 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 केले केले त्यो चिलचिला जस्तो भइरहेछ, तर पनि खानै पर्यो भनेर अब पाक्छ अनि खान्छौँ। हाम्रो दही चिउरा रेडी भयो। फेरि ऊ पनि दही चिउरा हाम्रो यहाँ भाग लगाइसक्यो। अनि मेन केरा चाहिँ कुहिएछ,
उयो फ्याँक्दैमा हामीले।
3-4 दिन अगाडि ल्याएर आएको थियो केरा सबै कुहिएछ, डस्टबिनमा हाल्दै मैले अघि। अब आफूसँग खाने कहाँ केरा लिन जानु यस्तो पानीमा। अब सर्भ गर्नु पर्यो सबैजनालाई। यो चिज के छ क्या,
हेर त कस्तो चिज।
हाम्रो दही चिउरा कार्यक्रम
काली काली
फेरि तिम्रो मम्मीले मेरो यही हालतमा भिडियो बनाएर युट्युबमा भाइरल गरिदिने हो है।
ल भइसक्यो। ल आइज है बुढाहरू, अ बुढाहरू खाना।
म म्याङ्गो खान्छु। Hello guys, welcome to my channel.
यिनीहरूलाई आज पार्टी छ, असार 15 को पार्टी।
मलाई
ह्याप्पी असार 15।
पनि पार्टी छ।
छोरीको यहाँ छुट्टै पार्टी छ फेरि यहाँ, उसको चाहिँ यो है। अरू खान्न।
म त्यो
हाम्रो यहाँ छ आमाको चाहिँ यहाँ पछाडितिर राख्दैछु। आमा आउनु भएको छैन खानालाई, खाए ल भने खै त।
खाए ल।
घाँटी दुईवटा मान्छे दही खाए ल भन पऱ्यो।
घाँटी दुखेर ज्वरो आइरह मलाई चाहिँ, त्यही पनि खानु लागिरहेको
खाएर।
ल खाए ल,
छ।
खाएर।
ल खानुहोस् हजुर, हजुरहरू सबै खानुहोस्।
हजुर पनि खानु,
हजुर पनि खान्छु। ओइ दही खाएर घाँटी दुख्यो।
म पनि खाएँ ल भन्नु न।
लिनु लिनु हजुरको।
खायो हेर्नु, खाएर बोक्रा जति यस्तो यो बनाएर मलाई देख्नु
गाइस, यो चाहिँ मामुको भाग हो, फालिरहनु भएको
फट्टाइ। अब हामी खान्छौँ होइन त?
हो।
दाँत यसो मुसाले लगाएछ दाँत यिनीहरू त। चाहिँ रमाइलो भएर आउँछ। नाच नाच। किचनमा बसेर भात पकाउन छोडेर तिमीहरू डान्स गरेर बस्छ। अनि हाम्रो आजको असार 15 चाहिँ यस्तै यस्तै भयो। ल मेरो कपाल पनि फुस्केछ सबै। अनि हाम्रो असार 15 चाहिँ खाइयो, बसियो, सुतियो, मस्त भयो। यति भन्दै अब चाहिँ रात पनि परिसक्यो। अब के के भ्लग गर्नु, कन्टेन्ट पनि छैन, सकिहाल्यो काम जति सबै। अब बेलुका भात खानु छ, सुत्नु छ। सो आजलाई चाहिँ यति नै भन्दै बिदा हुन्छौँ। हस् त, नमस्ते, bye bye. Don't forget to like, comment, share and subscribe my channel guys. Bye bye, see you in next video.